ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ रक्षाबन्धन वा जनै पूर्णिमाका दिन यी चार काम गर्नुहोस् र आफ्नो भाग्य चम्काउनुहोस्। रक्षाबन्धनका दिन वा जनै पूर्णिमाका दिन गर्नै पर्ने चार काम के हुन् त र किन गरिन्छ भन्ने विषयमा विशेष जानकारीका साथ आज हामी हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो विषयले निश्चय पनि हजुरका लागि अत्यन्तै मार्गनिर्देशन गर्नेछ भन्ने हामीहरूको अपेक्षा हो। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पणी, रक्षाबन्धन या जनै पूर्णिमा यस वर्ष भाद्र 6 गते आइतबार परेको छ। भाद्र 6 गतेका दिन श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि पर्न गएका कारण हामी रक्षाबन्धन या जनै पूर्णिमा भाद्र 6 गते मनाउन गइरहेका छौँ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार पारेर जसले गर्दा अत्यन्तै बलशाली दानवराज बलि बाँधिएका थिए, त्यसैले म तिमीलाई पनि बाँध्छु, यसले तिमी सुरक्षित बन, तिमी विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यता रहँदै आइरहेको छ। त्यसैले श्रावण शुक्ल पूर्णिमाका दिन शास्त्रीय विधि अनुसार रक्षाबन्धन बाँध्ने प्रचलन रहँदै आइरहेको हो। यसै कारण रक्षाबन्धन गर्ने समयमा हातमा डोरी बाँध्ने समयमा एन बद्धो बलि राजा दानयन्दो महाबल तेन त्वाम प्रतिबन्धामि रक्षे माचल माचल भनेर रक्षासूत्र वा रक्षाबन्धन वा डोरी हातमा वैदिक विधिद्वारा बाँध्ने काम गरिन्छ। मानव रक्षाका लागि जप, तप, पूजा गरी मन्त्र उच्चारणसहित रक्षाबन्धन गर्ने परम्परालाई आजसम्म पनि कायम गरिएको छ। यो एउटा वैदिक परम्परा हो। यस दिन तागाधारीहरूले, जनैधारीहरूले वा जनै लगाउने व्यक्तिहरूले आफ्नो जनै फेर्ने गर्छन्। यसका लागि अघिल्लो दिनदेखि कपाल मुण्डन गरेर एक छाक मात्रै भोजन गरेर चोखो निदो गरी बस्छन् र यसरी व्रत बसेका ती तागाधारीहरूले शुक्ल पूर्णिमाका दिन बिहानै पोखरीमा गएर वा तलाउमा, तलाउ, ताल, नदी, कुण्डहरूमा गएर गोबरले स्नान गर्ने, खरानीले, दतिवनले र सप्तमृत्तिकाहरूले विधिवत रूपमा स्नान गरिसकेपछि जौ, तिल र कुश हातमा लिएर ऋषिहरूलाई तर्पण दिने र वैदिक रुद्राभिषेक पद्धतिबाट रक्षाबन्धन र यज्ञोपवीत चाहिँ अभिमन्त्रित गर्दै ती अभिमन्त्रित गरिएका रक्षा सूत्रहरू र यज्ञोपवीतहरू चाहिँ शरीरमा धारण गर्ने प्रचलन रहँदै आइरहेको छ। ऋषिलाई तर्पण गर्ने भएका कारणले गर्दा यस दिनलाई वा जनै पूर्णिमाको दिनलाई ऋषि तर्पणीको दिन पनि भन्ने गरिएको पाइन्छ। मन्त्रिएको जनै फेर्ने गरिएका कारणले यसलाई श्रावण शुक्ल पूर्णिमा वा जनै पूर्णिमा भनेर भन्ने प्रचलन पनि रहेको हो। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अथवा जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भन्ने गरिएको पाइन्छ। जनैलाई दुई शिखा मध्ये एउटा शिखामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा लिइन्छ भनेदेखि अर्को डोरा अथवा अर्को खण्डमा रहेका जुन तीन शिखा हुन्छन् ती तीनवटा शिखालाई कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा लिने गरिन्छ। यसरी हेर्दा ब्रह्मा, विष्णु, महेश्वर, कर्म, उपासना र ज्ञानको संयोजनबाट त्यो छवटा सराले युक्त भएको जनै अत्यन्तै पवित्र र देवतुल्य मानिन्छ।
यसै श्रावण शुक्ल पूर्णिमाकै दिन शरीर शुद्ध गरेर देवता, सप्तऋषिहरू र पितृहरूलाई पनि तर्पण गरिने गरिन्छ। यसैले यसलाई ऋषि तर्पणी पनि भनिएको हो वा चर्चा गरिएको हो। यस दिन विशेष गरी सप्तऋषिहरूमध्ये कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र जस्ता सप्तऋषिहरूलाई तर्पण गर्ने गरिएको छ। अब यस दिन विशेष गरी 11 थरीका गेडागुडीहरू मिसाएर टुसा उमारेर क्वाटी बनाएर पनि खाने प्रचलन रहिआएको छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट शुद्ध हुने, सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकालेर भित्रैबाट शरीरमा शक्ति सञ्चारित गर्ने काम पनि गर्छ भन्ने मान्यताका आधारमा क्वाटी खाने प्रचलन रहँदै आइरहेको छ। नेपालको तराई क्षेत्रमा आजैका दिन दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँधेर एउटा दिदी र बहिनीका बीचको प्रेम सम्बन्ध, दिदी र बहिनीका बीचको अथवा दाजु र भाइ, दिदी र बहिनीका बीचमा हुने जुन बान्धुवत सम्बन्ध हुन्छ, यो बान्धुवत सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनका लागि राखी बाँध्ने सामाजिक मान्यता पनि रहँदै आइरहेको छ। यस समयमा अथवा यस दिन श्रावण शुक्ल पञ्चमीका दिन काठमाडौँको पशुपतिनाथमा, मणिचुडहरूमा, यसै गरी रसुवाको गोसाईकुण्डमा अनि ललितपुरको कुम्बेश्वरमा, सिन्धुपाल्चोकको पाँच पोखरीमा, धनुषाको जनकपुर धाममा, धनुष सागरमा, गङ्गा सागरहरू अनि यसै गरी जुम्लाको चाहिँ दान साधु एवं नवलपरासीको त्रिवेणी धाम तथा अनेकन पोखरीहरू, तालहरू र कुण्डहरूमा मेला लाग्ने प्रचलन रहेको छ। नेवारी समुदायमा एउटा विशेष गरी श्रावण शुक्ल पूर्णिमाका दिन गुपुन्ही भनेर मनाउने गर्छन्। विशेष गरी एक दिन क्वाठी खाने प्रचलन नेवारी समुदायहरूमा प्रचलित परम्परा हो भने यस दिन नेवारी समुदायका मानिसहरूले घण्टाकर्ण वा राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गर्ने विश्वासका कारण भ्यागुताको पूजा गर्ने प्रचलन पनि रहँदै आइरहेको छ। बौद्ध दर्शन अँगाल्ने बौद्ध धर्मावलम्बीहरूले भने आजको दिनलाई भगवान गौतम बुद्धको काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउँदै आइरहेका छन्। बौद्ध धर्मग्रन्थ ललित विस्तरमा यस सम्बन्धी विस्तृत रूपहरू व्याख्या गरिएको छ। यसकारण आज अथवा जनै पूर्णिमाकै दिन स्वयम्भूमा पनि विशेष मेला लाग्ने गर्छ, विशेष चर्चा गरिने गरिन्छ। यसरी हेर्दा श्रावण शुक्ल पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण र उत्सवपूर्ण चाड हो। यस चाडका दिन तपाईले यस वर्ष चारवटा काम गर्नुभयो भनेदेखि, विशेष खालका चारवटा कर्म अगाडि बढाउनु भयो भनेदेखि तपाईको भाग्योदय हुन सक्छ। तपाई पूर्ण रूपले भाग्यमानी मात्रै होइन, तपाई आफूले जीवनमा गरेका हरेक कामहरूमा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ। ती चारवटा काम के के हुन् त भन्दा सबैभन्दा एक नम्बरमा पर्ने काम छ गङ्गा स्नान। तपाई यज्ञोपवीत धारण गर्नुहोस् या नगर्नुहोस्, गर्ने गर्नुभएको छ या गर्ने गर्नुभएको छैन, जे होस्, तर तपाईले श्रावण शुक्ल पूर्णिमाको दिन गङ्गा स्नान गर्नुभयो भनेदेखि र त्यो गङ्गा स्नान पछाडि ऋषिहरूलाई तर्पण र आफ्ना पितृहरूलाई तर्पण गर्नुभयो भनेदेखि तपाई पितृ ऋणबाट पनि छुट्न सक्नुहुन्छ, देवताको आशीर्वाद पनि प्राप्त हुन्छ भने तपाईलाई ऋषिहरूको पनि आशीर्वाद प्राप्त हुँदाखेरि तपाई अत्यन्तै पुण्यशाली र विशेष शक्तिशाली व्यक्तिका रूपमा स्थापित हुन सक्नुहुन्छ। त्यसपछि अर्को गर्नै पर्ने दोस्रो नम्बरको काम भनेको रक्षाबन्धन बाँध्ने काम वा त्यसका साथै यज्ञोपवीत परिवर्तन गर्ने काम पनि गर्नुपर्छ। यज्ञोपवीत परिवर्तन गर्ने काम पनि गर्नुपर्छ। तपाईले येन बद्धो बलि राजा दानयन्दो महाबल तेन त्वाम प्रतिबन्धामि रक्षेमा चलमाचल मन्त्र उच्चारण सहित रक्षाबन्धन गर्नुभयो भनेदेखि तपाईमा आइपर्ने अनेकन बाधा, कष्ट, अवरोध, दुःख, अशान्तिहरूबाट तपाई मुक्त हुनुहुन्छ र तपाईको जीवनमा ऐश्वर्य, सुख, आनन्द र सम्पन्नता विकास हुनेछ। त्यसैले जनै पूर्णिमाको दिन वा श्रावण शुक्ल पूर्णिमाको दिन गर्नै पर्ने दोस्रो काम भनेको रक्षाबन्धन बाँध्ने काम हो।
यसैगरी अर्को महत्त्वपूर्ण काम छ क्वाटी खाने काम। हामीहरू प्रकृति पूजक हौँ। प्रकृतिमा उब्जिएका अनेकन खालका वनस्पति, त्यसमा पनि गेडागुडी जन्य वनस्पतिहरूमा पौष्टिकताले परिपूर्ण हुन्छ र यसमा प्रोटिनको मात्रा अधिक हुन्छ भन्ने विश्वास रहँदै आइरहेको छ। यो कुरा विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यसैले त्यो गेडागुडीयुक्त अन्न, त्यसमा पनि त्यसलाई अङ्कुरित गरेर क्वाटी बनाएर त्यसको रस अथवा त्यसबाट आज हामी श्रावण शुक्ल पूर्णिमाको दिन भोजन गऱ्यौँ भनेदेखि विशेष गरी तपाईको शरीरमा हुने शारीरिक स्फूर्ति, मानसिक तन्दुरुस्ती र कर्मप्रतिको लगाव अत्यन्तै बढेर जान्छ भने तपाईको शरीरमा भएका कमजोरीपनहरू पनि र दुर्बलताहरू पनि कम भएर जान्छ र तपाई कामप्रतिको उत्साह, कामप्रतिको विश्वास र कामप्रतिको लगावलाई अगाडि बढाएर आफ्नो कार्यमा समर्पित हुन सक्ने सामर्थ्यता पनि यो क्वाटीले दिन सक्दछ। त्यसैले यस दिन वा श्रावण शुक्ल पूर्णिमाको दिन तपाईले गर्नै पर्ने तेस्रो काम भनेको क्वाटी खाने काम हो। यसलाई नबिर्सिकन अगाडि बढाउनुहोला। भने चौथो काम छ प्रकृति पूजन अन्तर्गत भ्यागुताको पूजन। विशेष गरी नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएका कारण खेतीपातीलाई हामी नेपालीहरूले प्रमुख पेसाका रूपमा र व्यवसायका रूपमा अहिले पनि मनाउँदै आइरहेका छौँ अथवा लिँदै आइरहेका छौँ। यसै क्रममा हामी यो समयमा खेतबारीमा लामो समय काम गरिरहेका थियौँ। धान रोप्ने काम अगाडि सम्पन्न भइसकेको छ, भर्खरै सम्पन्न भएको छ र त्यो धानसँग हाम्रो जीवन जोडिएका कारण फेरि खेतसँग भ्यागुताको जीवन जोडिएको छ। यसरी हेर्दा अप्रत्यक्ष रूपले हामीले शिव र पार्वतीको कथा पनि सुनेका छौँ। पानी पार्ने विषयमा भ्यागुताको भूमिकाका पौराणिक कथाहरू पनि प्रचलित रहेका छन्। त्यसैले प्रकृति पूजन अन्तर्गत यस दिन श्रावण शुक्ल पूर्णिमाको दिन तपाईले आफ्नो खेतबारीमा भ्यागुताको पूजन गर्ने र भ्यागुतालाई अन्नका रूपमा आफ्ना घरमा पाकेका विशेष परिकारहरू अर्पण गर्नुभयो भनेदेखि तपाईमा आयु, आरोग्य, स्वस्थता र पवित्रता विकास हुन्छ, जसका कारणले तपाई आफ्नो परिवार, आफ्नो समाज र सिङ्गो राष्ट्रलाई समेत समृद्धशाली बनाएर अगाडि बढ्न सक्ने सामर्थ्यता विकास गर्न सक्नुहुनेछ। त्यसैले यस वर्षको श्रावण शुक्ल पूर्णिमाका दिन वा रक्षाबन्धनका दिन, जनै पूर्णिमाका दिन यी चारवटा कामहरूलाई तपाईले इमान्दारिताका साथ आफ्नो धर्म, आफ्नो कर्म र आफ्नो उत्तरदायित्व सम्झेर गर्नुभयो भनेदेखि निश्चय पनि तपाईको जीवन अत्यन्तै सुन्दर र अत्यन्तै आनन्दमय हुनेछ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यो सामग्रीलाई सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।